सही हो। Guys, welcome back to my channel MAG। आज म गुरुङ र यहाँ देख्न सक्छ मेरो स्पाइडर एट फर्स्ट होइन, स्पाइडर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन। त्यो कुरा छोड्दै भने हिजो चाहिँ हामी यही मुगलिन र यो ठ्याक्क के हो अहिले बाहिर गएर थाहा हुन्छ होइन, मुगलिन पुग्नुभन्दा अगाडिको एउटा सानो हाइड्रो पम्प अगाडि छौँ। र हिजो राति चाहिँ के भएको थियो भने चाहिँ हामी खास गोर्खामा बस्ने भनेर बसेको थियौँ। हिजो चाहिँ राम्रोसँग भन्न पाएन, अहिले पनि राम्रोसँग भन्न पाउनु होला किनकि हामीलाई हल्का हतार छ। आज नै होला एकदम चाँडो उठेर हामी, चाँडो उठेको भन्दा पनि चाँडो हिँड्न लाग्यो। अहिले चाहिँ अघि 9:58 भएको छ। अनि त्यसमा पनि हामी चाहिँ कस्तो अलिकति औडा ठाउँमा बसिएछ कि, औडा ठाउँ भन्दा नि अब ठाउँ राम्रो छ तर औडा चाहिँ कसरी भयो भने चाहिँ यो उसहरू हुन्छ नि बेबी, के भन्छ अरे
मान्छे,
यो बसहरू हुन्छ नि, के भन्छ अरे, पार्किङ ठ्याक्कै यहीँ गर्दो रहेछ कि वरिपरि नै क्या।
ऊ यहाँनिर आएर गरेको थियो हौ ए बिहान।
ए हामी बिहान त डेन्जरै गरेको थियो नि, मैले पनि सुनेको थिएँ कोहीले आएर अब यस्तो त मजा हुन्छ होला है भन्थ्यो, कोहीले फेरि ट्राइम बाइक हो, ए यो ट्राइम हो, यही हो ट्राइम हो के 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 भनिरहेको थियो।
ड्रिम बाइक हो मेरो।
कसैले 8.5 7 कति कति पर्छ भन्थ्यो पैसा पनि के होइन, त्यो 7 लाख जस्तो पर्छ। त्यो दाईहरू भाइहरू कुन चाहिँ को हो है, ठुलो हो कि सानो हो, उनीहरूले राख्नु भएको छ भने चाहिँ यसलाई चाहिँ
एउटा दाइले आएर त कति रमाइलो यति बेलासम्म सुत्न पाउने भन्थ्यो न।
ए अँ कसैले केही गरेन भने त रमाइलो छ के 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 जस आफ्नो आफ्नो धारणा राखिरहेको थिएँ।
अँ
नराम्रो चाहिँ मैले सुन्दिनँ होला होइन, किनकि हामी भित्र भने भएर नि नभनेको होला मेबी, अब के हो थाहा भएन नि।
अँ
त्यो सबैजनाले राम्रै उस गरिरहेको थियो क्या, उनीहरूले पनि यो उसमा होस् भए कस्तो होला।
अँ।
एकजनाले त झनै उस पनि गरेको थियो, यो ब्रान्डको उस पनि हेरेको थियो, के भन्छ अरे गुगलमा हेरेको थियो, यसलाई त यति पर्दो रहेछ के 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 भनिरहेको थियो कि।
के? ए हो।
अँ तर यसको नि अब कोही सस्तो भेरिएन्ट नै पाउँछ, महँगो भेरिएन्ट नै पाउँछ। यो चाहिँ एकदम चिप एन्ड बेस्टमा गनिन्छ, कसैले थाहा छैन भने चाहिँ। नेपाली लगभग कति रे बेबी? 18,000।
5700 बाट भनेको त्यो।
57 भाट परे हो थाइल्यान्डबाट ल्याएर, र 5700 भाट त्यस्तो परेको थाइल्यान्डबाट ल्याउँदा।
5700 बाट। त्यो भनेको कति हो?
र नेपालमा चाहिँ अलिकति महँगै पर्छ भन्नाले उनीहरूले पनि फाइदा खानु पऱ्यो नि त नेपालीहरूले ल्याउँदाखेरि।
अँ।
तर यो चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको छैन, तर यो चाहिँ एकदम वर्थ it छ यार। हिजो हामीले फिट पनि एकदम चाँडो गऱ्यो नि त, झ्यापझुप झ्यापझुप एउटा मात्र हुक हालेको छौँ त्यो माथि, त्यो अरू हालेको छैन। त्यो के अरे किल्ला गाड्ने काम चाहिँ एउटा मात्र गरेको, अरू गरेको छैन। किल्ला नगाडे पनि उसै छ कि, स्ट्रङै छ कि। अनि त्यो एउटा अब एकछिनपछि बाहिर देखाउँछौँ के अरे कस्तो छ हामी बसेको ठाउँ। अनि यति 3 दिनको क्याम्पिङमा चाहिँ हामीले के सिक्यौँ भने चाहिँ के सिक्यो,
सामान सबै निकाल्नु पर्दैन रहेछ।
सामान सबै निकाल्नु पर्दैन, किनकि आज एकदम चाँडो भयो कि यो प्याकिङ स्याकिङ गर्ने काम पनि। अब केही पनि छैन कि भित्र, लगभग सबै बाहिर भइसक्यो। अनि सामान सबै निकालेर झ्याङझुङ गर्नु पर्दैन, अनि किल्ला पनि झ्याङझुङ गाड्नु पर्दैन। हावा नलाउने ठाउँमा किल्ला नगाडे पनि नो प्रब्लम के। हावा लागेछ पानी परेको छ भने चाहिँ यो हाम्रो यो हुन्छ नि, यो के भन्छ यो पनि अलिकति मजाले यस्तो गऱ्यो भने पानी छिर्दैन के, त्यस्तो हो कि गेम खेल चाहिँ त्यस्तो हो कि खास के। ठिक छ, हाम्रो हतार थियो गरियो।
अँ
अब एकछिनपछि यो पनि हामी स्याङसुङ गर्छौँ, त्योभन्दा अगाडि चाहिँ म बाइकको सामान मिलाउँछु अनि झ्याङझुङ गर्छु। अनि त्यसपछि बल्ल हामी के गर्छौँ लाग्दिस है त। ल केटा, अब एकछिनपछि हामी बाहिरको भ्यू हेरौँला। अनि आजको भ्लग अपलोड पनि गरेको छैन, भर्खर एक्सपोर्ट गरेको छौँ के अरे, अब घर गएर नै अपलोड गर्छौँ। त्यही हो, एकछिनपछि सियो, एकछिनपछि पिसाब। सो गाइस, बाहिरको दृष्टिकोण चाहिँ देख्न सक्छ। हाम्रो अगाडि चाहिँ मर्स्याङ्दी जलविद्युत केन्द्र रहेछ भने छेउमा चाहिँ हाम्रो यो पक्कै पनि मर्स्याङ्दी खोला नै होला है। If I am wrong sorry for that. र हाम्रो हिजोको क्याम्पिङ चाहिँ यहाँ भएको थियो ठ्याक्क होइन, यहाँनिर थियो भने बाइक चाहिँ अलिकति सेफ ठाउँमा। अनि बाइक चाहिँ सुरुमा यता राखेको थिएँ, भरे झुकेर नि ढ्याङ्ग खस्यो नि हाम्रो माथि पर्छ भनेर चाहिँ यता राखेको। त्यही भएर बाइकलाई चाहिँ नजिकमा नजिक राख्नुपर्छ, तर सेफली पनि आफूलाई पनि सेफ होस् कि। अब यो खसे पनि त्यता खस्थ्यो नि त, कि यता खस्थ्यो कि त्यता हाम्रो माथि त खस्दैन नि त, त्यो कुरा पनि ध्यान गर्नु होला होइन।
अँ।
अनि अलिकति फोहोर फोहोरै छ ठाउँ चाहिँ, तर बाल भएन। जस राम्रो भनेको आजको चाहिँ हाम्रो टोइलेट चाहिँ छेउमै छ, प्लस खाजा घर पनि छेउमै छ है। यो के ठाउँ हो कुनै इन्द्रेणी खाजा घर समथिङ के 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 छ अरे होइन। अब तपाईँहरूलाई देखाउँछु म प्याकिङ। आजको दिनसम्म प्याकिङ मैले गरिसकेपछि देखाएँ होला। प्याकिङ पनि गर्न धेरै गाह्रो छैन यसको सेटअप उस गर्न पनि होइन। सुरुमा चाहिँ यो यस्तोवाला चाहिँ किन्नु होला होइन। केही गाह्रो छैन क्या, स्याट गऱ्यो स्याट गऱ्यो। जस्ट यसको खास तिनवटा स्ट्राइप हुन्छ होइन, तर मेरो चाहिँ दुईवटा स्ट्राइप हरायो, त्यही भएर अहिले चाहिँ एउटा स्ट्राइपले म पनि मजाले धान्यो क्या, कता कता अफरोड गयो नि त, त्यो पनि मजाले धान्यो।
किन ढुक्क भयो हुन्छ, किनकि यो माथि त मान्छे पनि बस्छ नि त, त्यही भएर पनि यो धानिन्छ होइन, ढुक्क भएर बस्यो हुन्छ होइन, एकदम सजिलो छ कि। ट्याक्क गऱ्यो अनि एउटा ट्याक्क गऱ्यो, जस्ट लक गऱ्यो होइन। अनि यो झिकाल्नको लागि चाहिँ एकदम सजिलो छ। स्याट्ट एउटा, दुईवटा, तिनवटा। अनि हिजो चाहिँ हामीले एउटा मात्र उस हालेको थियौँ, के भन्छ अरे त्यसलाई,
हुक।
एउटा मात्र हुक हालेको थियो, त्यो भएर एकदम सजिलो हुन्छ आज झिकाल्नलाई चाहिँ होइन। सधैँ हुक यस्तो सजिलो ननिक्लेर तिमीहरूले कस्तो ठाउँमा राखेको छ, हुक गाडेको छ त्यसमा डिपेन्ड हुन्छ है यो चाहिँ है। यो भित्र चाहिँ हाम्रो होल्डरको लागि ट्याक्क गरेको छौँ भने त्यही चारवटा निक्लेन, कि एउटा बाँकी छ, एउटा बाँकी छ।
एउटा बाँकी छ,
ट्याक्क गऱ्यो होइन। अनि सुरुमा फर्स्ट थिङ फर्स्ट, फर्स्ट थिङ यो निकाल्नुपर्छ, इजी।
यस।
अनि यो चाहिँ अब जसरी पोको पारे पनि हुन्छ, तिमीहरूले जसरी पोको पारे पनि हुन्छ, तर सानो हुनु पऱ्यो क्या, बटार्दाखेरि चाहिँ एकदम सानो हुनु पऱ्यो, that's it है। गेम चाहिँ त्यही नै हो। तर हाम्रो चाहिँ यहाँ एकदम धुलो हुनको कारणले चाहिँ बसेर उस गर्न मिलेन होइन, तर एकदम सजिलो छ। ट्याक्क गऱ्यो होइन। अहिले एकछिन यता राख्यौँ, उसको झोला पनि हुन्छ छुट्टै होइन। अब सेकेन्ड स्टेप सुरुमा ए अनि when you are going to camp सधैँ अलिकति एउटा उस चाहिँ चाहिन्छ, के भन्छ अरे यस्तो म्याट चाहिँ एकदम आवश्यक छ।
भित्रको नट
म्याट पनि मैले अलिकति
एउटै ठाउँबाट घुम्दैन के, यस्तो होइन हो।
मैले उसै रिकमेन्ड गर्छु है तिमीहरूलाई, यस्तो खाले म्याट लिग है, त्यस्तो खाले लिगे पनि हुन्छ, तर यो चाहिँ अलिकति बेटर छ त्योभन्दा, त्यस्तो महँगो पनि पर्दैन, लगभग 400 500 एराउन्डमा मजाले पाउँछ। अब त्यो त दोकान हेरी हेरी हुन्छ होइन। यिनीहरूलाई एउटा ठाउँमा राखौँ होइन, यिनीहरू चाहिँ अलिक फोहोर भयो भने मतलब हुँदैन क्या। अनि सबै सामान एउटा ठाउँमा राखौँ। अनि त्यो पछि सेकेन्ड स्टेप यसको चाहिँ यस्तोवाला छ हाम्रो चाहिँ है, सबै टेन्टको छुट्टै छुट्टै तरिकाको हुन्छ होइन। यसको चाहिँ यस्तो खाले छ है, लक सिस्टम होइन, च्याक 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 अनि च्याक है, अनि च्याक
सबसे बवाल त यो छ के, यो छ कि सबसे बवाल।
च्याक होइन। अनि यो खोलिसकेपछि गर्न पनि मिल्यो होइन। यो चाहिँ है तिमीहरूको टेन्ट चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट खाले टेन्ट हुन्छ। यसको सिस्टम चाहिँ यस्तो खाले छ होइन, सब पार्ट पुर्जा यस्तो बेन्ड हुन्छ कि होइन। अनि यो निकाल्न छ भने चाहिँ यस्तो तल गर्ने, यसरी मिलाएर
त्यसरी होइन, हातले निकाल्नु नि।
यो सब पार्ट पुर्जालाई यस्तो गर्ने कि त्यस्तो गाह्रो छैन कि। हामीलाई अब फर्स्ट दिनमा कति गाह्रो भएको थियो जे उस गर्न होइन, आज देख्न सक्छ कति चाँडो उस भयो, के भन्छ अरे डिसमेन्टल, यस्तो इङ्ग्लिसमा चाहिँ डिसमेन्टल भन्छ केटा, यो खोल्नेलाई डिसमेन्टल भन्छ नि त, त्यस्तो हो नि त।
ए हो।
च्याट्ट च्याट होइन, च्याट्ट भयो भने यसलाई पनि त्यही हो, खास त एकैचोटि उस गर्नुपर्ने हो। नमस्ते भैया। ल यसलाई पनि अब जसरी उस गरे पनि हुन्छ होइन। खास चाहिँ केटा यो सफा गर्नुपर्ने हो उसो हुनुभन्दा अगाडि चाहिँ, के भन्छ अरे यो प्याकिङ गर्नुभन्दा अगाडि चाहिँ सफा गर्नुपर्ने हो। तर यो चाहिँ एकचोटि हामी धुन्छौँ घर गएर, किनकि आज लास्ट डे हो नि त, आजबाट चाहिँ आज जस्तै घर जान्छ नि त, त्यो भएर हामीले सफा गरेन। सफा गर्नु पनि एकदम सजिलो छ, डाइरेक्ट दुईजनालाई उचाल्यो डिसमेन्टल गर्नुभन्दा अगाडि त्यो उसमै, अनि यसरी ढ्याङ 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 गऱ्यो भने सफा हुन्छ क्या। अब टोटली सफा त हुँदैन, just enough to be good होइन, त्यही हो।
आज त ध्वस्तै भएछ।
आज ध्वस्तै भयो, तर एकदम केयर गर्नु होला है यो उसको लागि चाहिँ के भन्छ अरे। अनि सकेसम्म सानो, जति सक्छ उति सानो बनाउने है। यति पनि इनफै छ, ठुलो देख्यो होला तिमीहरूको आँखाले होइन, तर इनफ। यो भयो, यो भयो, दुईवटा भयो होइन। अनि हरेक क्याम्पिङ हरेक टेन्टसँग चाहिँ एउटा उस पाउँछ हामीले, के भन्छ अरे, झोला पाउँछ। कसरी हुन्छ कोचार्नु अब झोला चाहिँ अब राम्रोसँग हाल्यो भने सजिलो नै कोचिन्छ क्यारे होइन। अब गाह्रोसँग अलिकति लोडो जस्तो तरिकाले प्याक गऱ्यो भने चाहिँ, मैले जस्तो लोडो जस्तो भयो भने चाहिँ अलिकति प्याक गर्न गाह्रो हुन्छ है। होइन, अट्यो नि त, अघि नअट्ला जस्तो थियो, लोडो जस्तो तरिकाले मिलाएको थियो, त्यो पनि अट्यो है। त्यो पछि क्लोज गर्नु,
उ त्यो हाल्न न पहिला।
हाफ क्लोज, कस्तो कुरा, हाफ क्लोज, ताकि त्यो हाल्दा अहिले अप्ठ्यारो नहोस् के, त्यो त जसरी पनि छिराउनु मिल्छ नि। कुरा सके छैन नि, किन बिचमा प्याच छ। त्यो चाहिँ हाम्रो छुट्टै कुराहरू पनि हुन्छ। मेन भनेको हाम्रो टेन्टको चाहिँ यो चिजै हो है। यो लाउँदा चाहिँ राम्रोसँग पाउच हुन्छ एउटा ब्याग, त्यसमा हाल्नु होला है। अलिकति अप्ठ्यारो हुन्छ हेर्दा चाहिँ, यत्रो सानो प्वाल छ तर छिर्छ, नछिर्दा नछिर्दा जस्तो भाइब्स दिन्छ तर छिर्छ, ढुक्क भएर बस्यो भने। अनि किनकि यसकै लागि बनाएको हो नि त यो होइन, यो होल होइन, स्याट्ट छिर्यो होइन, सट्ट गऱ्यो सट्ट भयो। यो पनि स्याट्ट भित्र होइन, ल यो पनि हट्यो। वाट्स नेक्स्ट भन्दै हो यो। यहाँ चाहिँ हामीले चाहिँ आज एउटा मात्रै युज गऱ्यौँ क्यारे होइन, नत्र 10वटा है कतिवटा हुन्छ यसमा होइन। एउटा युज गऱ्यो। यो चाहिँ एकदम चाहिन्छ विन्डी र रेनी सिजनको लागि चाहिँ एकदम चाहिन्छ होइन। आज चाहिँ चाहिएन, विन्डी रेनी छैन भने चाहिँ यो हालिराख्नु पर्दैन, नत्र भए चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट है त्यो पनि हुन्छ, सबै कुरा इम्पोर्टेन्ट छ। अनि भयो, एकचोटि राम्रोसँग फेरि डबल छ, यो चाहिँ नगरे पनि हुन्छ तर मैले गर्छु किनकि राम्रो हेबिट बसाउन सक्नुपर्छ, सिक्नुपर्छ होइन। ल च्याक्क भयो। अनि यसको चाहिँ सबैभन्दा यो टेन्टको बेस्ट पार्ट भनेको चाहिँ यसको चाहिँ बल्ल 1950 gram, almost 2 kg छ होइन, which is very light weight, एकदम त्यस्तो छ क्या। त्यही एउटा अब चाहिँ अरू प्याकिङ गर्छौँ, त्यसपछि भेटौँला। Peace out. मुखसुख धुने कार्यक्रम चाहिँ भइसकेको छ र बाइक पनि कोल्ड स्टार्ट हानेर राखिरहेको छ एकैछिन चाहिँ, so that it can heat up. र look at this fucking beautiful Marsyangdi river. अब एकछिनमा त्यहाँ चिया खान्छौँ अनि हामी चाहिँ चल्दै। ल मा 14% मात्र ब्याट्री बाँकी छ केटा हो, हामीसँग चाहिँ अन्तिम ब्याट्री स्टिल पनि बाँकी छ। यो ट्रिपभरि ठ्याक्क एउटा दुईवटा तिनवटा, ओ सिट, मैले अर्को चार्ज गरेँ कि गरेन ब्याट्री यार, 1 2 3, ल फक, थाहै छैन यार केटा यार, ब्याट्री अर्को ब्याट्री छ न त छ, तर चार्ज छ कि छैन थाहा छैन कि। मसँग तिनवटा ब्याट्री थियो, दुईवटा ब्याट्री त मैले युज गरेँ मलाई थाहा छ होइन, लास्ट एउटा चाहिँ मैले अलिकति कन्फ्युज भएँ क्या। ल हामी चाहिँ अलिकति अगाडि जान्छौँ क्या अरे, यता अलिअलि सामान छ भन्नाले त्यही ब्रस स्रस यताउता छ, त्यहाँ गएर उस गर्छ। राइट राखेको छ। Hello check check, mic test गरेको है केटा हो, ब्याट्री र उस चेन्ज गरेँ कि भर्खरै माइक भइरहेछ भइरहेछ भइरहेछ। Maybe not the best place to stay होइन, तर वान अफ the best पनि हो कि, किनकि यहाँ चाहिँ टोइलेट सोइलेट केटाको लागि केटीको लागि छुट्टै छ। तर यो क्याम्पिङ स्पोट चाहिँ होइन हामीले बाध्यताले बसे हो है भन्नु नै पर्दाखेरि। अनि मेन भनेको यहाँ टोइलेट सोइलेट सबै छ, प्लस बिहान उठ्ने बित्तिकै खाजासाजा सबै पाइन्छ, त्यो चाहिँ एकदम बेस्ट स्पोट भयो होइन। अनि प्लस चार्ज पनि गर्न मिल्छ होला अब यताउता भन्यो भने, हामीलाई चार्जरको आवश्यकता चाहिँ छैन, त्यही पनि भनिदिइरहेको तिमीहरू झुक्केर पनि अब लाभा भएछौ, कता पाएनौ बाटोमा पोखरा आउँदैछौ, रात पऱ्यो क्याम्पिङ गर्ने भने यता बस्दा पनि हुन्छ, नत्र पोखराको एरियातिर चाहिँ टन्नै छ, नभएको होइन टन्नै छ के, तर हिजो चाहिँ हाम्रो लागि चाहिँ बेस्ट यही देखियो। त्यही भएर के म यहाँ हिजो बसेको कारण चाहिँ अर्को पनि छ, के छ भने चाहिँ मैले चाहिँ अब खैरेनीमा हालेको थिएँ नि त पेट्रोल, त्यही भएर म त्यहीँ नै हाल्छु भनेर नै उता नगइकन यता आएको क्या। अब हाल्दा अब उता जाँदाखेरि मैले तिमीहरूलाई पनि इस्टिमेट गर्न सक्छु नि त, यति जति गयो पेट्रोल होइन भनेर, त्यही हो कुरा। आइपुग्यो हाम्रो बिहानको सितन। ओ my God, खुर्सानी त नहालिदिएको भए हुन्थ्यो भन्ने बिर्सेँ चाहिँ यार, सिट। मलाई त खुर्सानी मन पर्दैन के, सरी यार, मेरो मिस्टेक यार। अनि यता चाहिँ फ्रेस समोसा र दुईवटा गेडा पनि छ हामीसँग, अन्डाको गेडासहरू। र बिहान बिहान पानी खानुपर्छ, अबि फ्रेस एक्वा। चना अन्डा बब्बाल, चिया पनि बब्बाल। म चिया त नखाने मान्छे हो, तर बब्बाल रहेछ। समोसा पनि दामी चाहिँ, सबै बब्बाल रहेछ यहाँ खाने कुराहरू चाहिँ। अनि हल्का फ्रेस पनि लाग्यो अरूभन्दा चाहिँ, त्यही हो। नत्र बाटोमा पाउने म्याक्सिममहरू चाहिँ फ्रेस त फ्रेसै हुन्छ, अलिकति अनहेल्दी पाराको हुन्छ। यहाँको चाहिँ हेल्दी पनि थियो अनि फ्रेस पनि थियो, त्यही हो। हुन त बिहान बिहान खाएर होला यार, दिउँसोतिर आएर त ढुसैमा आउँछ। होइन होइन होइन, मैले खाँदा चाहिँ त्यस्तो लाग्यो, त्यही भएर भनिदिएको होला। जस मिठो रहेछ। पैसा चाहिँ कति पऱ्यो थाहा छैन, अहिले बिल तिरेपछि भनौँला। स्पाइडर, कहाँ गयो त्यो स्पाइडर? स्पाइडर बेबी, यसले टोक्यो भने हामी स्पाइडरम्यान हुन्छौँ। लगडा स्पाइडरम्यान बन्ने स्पाइडर यही हो है, हामी त्यही भएर लाएर स्पाइडर भएको हो। लगडा खानपिन भइसकेको छ र एकदमै क्रेजी चिप थियो, लास्टै सस्तो, 300 रुपियाँ मात्र। 300 रुपियाँमा चाहिँ के के खायो भने दुईवटा चना अन्डा, ए चना अनि अन्डा दुई दुईवटा, ए दुई दुईवटा, एउटा दुईवटा चना, दुईवटा अन्डा, दुईवटा दुध चिया, अनि एउटा पानी, अनि एउटा समोसा, अनि एउटा ओरियो बिस्कुट, मात्र 300 रुपियाँ, लास्टै चिप। खानेकुरा चाहिँ एकदम मिठो छ होइन, तिमीहरूलाई पनि सस्तोमा खाजा खान छ भने चाहिँ एकदम दामी थियो केटा। यहाँ हाम्रो इन्द्रेणी खाजा घर। अनि झुकेर पनि क्याम्पिङ बस्न छौ भने चाहिँ यहाँ बसेछौ भने चाहिँ टोटल्ली वर्थ it छ है। बस्ने ठाउँ त होइन, त्यही पनि बसिहालेछौ भने चाहिँ दामी छ। तर अलिकति राम्रोसँग गर्नु होला, किनकि गाडीहरू आएको गर्छ बिचरा हाम्रो दाईहरूलाई दिदीहरूलाई पनि गाह्रो नहोस् होइन। तिमीहरूले यहाँ फेरि जता पायो त्यता बिचमा राखिदियो, गाडीहरू आएको गर्छ कि फेरि यहाँ, हामीलाई त थाहा थिएन होइन, जे भने पनि भनिदिइहाल्यो कि इन केस तिमीहरू बसिहालेछौ भने अलिकति मिलाएर बस होइन, किनकि कहिले कहिले गाह्रो मान्न सक्छ है, किनकि बाटोमै उनीहरूको व्यापार गर्ने ठाउँ हो, व्यापार गर्ने ठाउँमा जता पायो त्यता गरिदियो भने त्यही भएर। ल let's go है त अब त। So guys we are going होइन, अब चाहिँ घरतिर जानुपर्छ। त्योभन्दा अगाडि चाहिँ सानो पेट्रोल हाल्नुपर्छ, फुल लिटर पेट्रोल। अनि हालसम्म चाहिँ हाम्रो किलोमिटर चाहिँ पेट्रोल हालिसकेपछि चाहिँ 228 किलोमिटर हिँडिसकेछ। हाम्रो टोटल हिँडाइ चाहिँ त्योभन्दा धेरै छ, अलमोस्ट 300 पुग्न लाग्यो होला। अब घरसम्म पुग्दाखेरि त 300 त ढुक्क पुग्छ कि, त्यो पनि हेरौँ है त, म देखाउँछु नि केटाहरूलाई। हालसम्म चाहिँ हाम्रो टोटल 314 किलोमिटर, 314 किलोमिटर हाम्रो ट्रिप 314 किलोमिटर भइसक्यो। अब पेट्रोल पम्पमा चाहिँ जाम, कति लिटर खाछ भनेर थाहा हुन्छ। पेट्रोल हालिसकेपछि चाहिँ 228 किलोमिटर हिँडिसकेछौँ हामी चाहिँ, राइट। हामी चाहिँ पेट्रोल चाहिँ खैरेनीमै हाल्छौँ, ए अब खैरेनीमा, अनि ठ्याक्कै हिसाब गरौँला है त। ल हामी फाइनली अब खैरेनी आइसकेका छौँ। एकदम नजिक थियो अब खैरेनी चाहिँ, त्यो हामी खाजा खाएर बसेको ठाउँदेखि चाहिँ, हिजो बसेको ठाउँदेखि चाहिँ होइन। अब पेट्रोल पम्प पनि एकदम नजिक छ हाम्रो। अलमोस्ट पेट्रोल यो एक लाइन मात्र देखाएको छ, which means 2 litre जस्तो छ होला बाइकमा है। एक लाइन चाहिँ कतिखेर देखाउँछ मलाई थाहा छैन कि, त्यही भएर अलमोस्ट 2 लिटर छ होला। हामी चाहिँ यहाँ फुल लिटर हाल्छौँ अनि हामीले थाहा हुन्छ कति लिटर दियो त नि माइलेज भनेर। अनि प्लस आज पेट्रोल कति हाल्छ, प्लस उस पनि गर्नुपर्छ है हामीले, के भन्छ अरे, प्लस हिजो रातिको 4.5 लिटरको पनि एड गर्नुपर्छ। अनि बल्ल टोटल उस आउँछ, के भन्छ अरे, टोटल थाहा हुन्छ हामीलाई। यहाँ पेट्रोल देख्न सक्छ, हाम्रो पेट्रोल हालिसकेपछि चाहिँ 232 किलोमिटर हिँडेछ है, हेर है। ओहो, 1650 देऊ त। लकडा हाम्रो चाहिँ 10.62 लिटर्स, 10.62 भनेपछि अहिलेलाई हिसाब मिलाउनको लागि 10.62 भनेपछि त 10.5 मानौँ, 10.5 प्लस 4.5 is equal to कति हुन्छ, 10.5 प्लस 4.5 is equal to कति हुन्छ भने चाहिँ 10.5 प्लस 4.5 is equal to 15 litre भयो नि त होइन। यहाँ हिसाब गरौँ है, हाम्रो चाहिँ टोटल माइलेज चाहिँ कति दिएछ भने चाहिँ भनेपछि 10.5 प्लस 15 हुन्छ, 15 is equal to बल्ल 15को माइलेज मात्र दिएर रहेछ। ए आमा 15 लिटर, ए आमा पर लिटर 15 किलोमिटरको माइलेज मात्र दिएर रहेछ केटा हो यार। टाइट, यो त धोजु थोरै हो त यार, यो त स्क्रिनसट गर्छु म। लास्ट थोरै दिएको यार माइलेज, कसम यार केटा हो यार। हुन त हामी बाटो पनि त्यस्तै त्यस्तैमा गएको थियौँ, ढ्याँडु गर्ने बाटो होइन, त्यो पनि बुझ्न सकिन्छ है। त्यो पनि थोरै त अति नै थोरै यार, 15 लिटर त यार, ए 15 किलोमिटर, यो त डट बाइकले दिन्छ यार योभन्दा धेरै त यार। ल लिभ it त्यो कुरा, अब हामी चाहिँ त्यो कुरा चाहिँ छोडिदिउँ। अब फेरि सेट गरौँ होइन, यसलाई जिरोमा सेट गरिदिइसकेको छौँ भने हामी अहिलेसम्म टोटल चाहिँ कति हिँड्यो भने चाहिँ 318 किलोमिटर, 318 किलोमिटर हिँड्यो। तर माइलेज चाहिँ एकदम सोच्यो भन्दा लास्ट थोरै दियो यार। कसम एराउन्ड अफ रोडमा एराउन्ड 20को एराउन्ड दिनुपर्ने हो है, 15 त अति थोरै भयो यार। टाइट टाइट बन्दीपुर आइपुग्नु लाग्यो क्या केटा। डुम्रे आयो, डुम्रे, डुम्रे होइन यो, डुम्रे जस्तो लाग्थ्यो के अरे, ए डुम्रे आयो, डुम्रे, डुम्रे त हो, डुम्रे आयो केटा हो। यस रफ्तार हानिरहेछौँ केटा अहिले, त्यस्तो रफ्तार त हान्न नहुने हो, त्यो पनि हल्का हानिरहेछौँ। 80, 100, 120 गइरहेछ, 120भन्दा माथि चाहिँ हानेको छैन। अस्ति आउँदाखेरि चाहिँ 140 चाहिँ हानेको थिएँ होइन एकचोटि। 120सम्म चाहिँ बाइकमा ढुक्क हो क्या, 140मा चाहिँ पछि चाहिँ हल्का उस हुन सुरु गर्छ, अलिकति लोडो जस्तो क्या, अलिकति रिस्की क्या, यस्तो प्ले जस्तो हुन्छ क्या हल्का। त्योभन्दा धेरै त हानेको छैन। यस 140 हान्दाखेरि चाहिँ त्यस्तो फिल भएको थियो मलाई। टक दमौली, दमौली, दमौली 1 किलोमिटर कता हो दमौली? अब धेरै टाढा छैन, 1 घन्टा 13 मिनट देखाएको छ। हामी चाहिँ जे होस्, त्यहाँबाट यहाँसम्म एराउन्ड कति मिनट लाग्यो, 38तिर हिँडेको थिएँ क्या, 11:38, अहिले चाहिँ 11:59 भएछ, 12 बज्यो भने भयो। 38 भनेपछि 21, 22, 22, 22 त्यस्तै कति मिनट लाग्यो क्या यार यहाँसम्म आउन यार। अँ 22 त्यस्तै मिनट लाग्यो। हुन त उता पेट्रोल पनि हालेको थियो नि त, तर त्यही 20 मिनट जस्तो लाग्यो रहेछ यहाँ आउन चाहिँ दमौलीसम्म चाहिँ। उहाँ के अरे उताबाट एकछिन हेरौँ न त दिनमा पनि दमौली कस्तो छ। अनि यहाँबाट चाहिँ अब पोखरा ट्याक्क 50 किलोमिटर, 1 घन्टामा मजाले पुगिन्छ। ओए मादरकुल्ली। अनि रोक्दैन हामी चाहिँ कतै पनि, खुइ खुइ जान्छौँ घरतिर। अब यो चटपट सटपट नखाऊँ होला, कि प्याकिङ गरेर लानुपर्छ क्या। बेबे, ओ बेबे, प्याकिङ गरेर लाने र चटपट। अँ नाइ, अँ कि अह, मन परेन। आया नलाने रे केटा हो, 40। ल यहाँनिर के यो पुलमा के सास रोकेर कट्यो भने के पुल नकटेसम्म कट्यो भने मागेको उस पुरा हुन्छ अरे माग। ल म पनि सास रोकेर जान्छु एकचोटि है।
कसले भन्यो?
हो के साँच्ची पहिल्यैबाटको यो उस छ क्या, कसम लाँदैन।
हो।
अँ रोक है, सक्दैन अलि लामो हो, म पनि ट्राई गर्छु केटा। ल ओहो ल है। रोक्यो, मैले त रोकेँ, मैले त रोकेँ। रोकेँ नि मैले त, माग्न नि मागेँ, अब पुरा हुन्छ कि हुन्न भन्ने कुरा हो।
हो।
तेरिका, मैले फेरि सधैँ आमाको लागि माग्छु कि फेरि जे मागे नै आमाको लागि माग्छु मैले जहिले नि यार केटा हो, नढाँटिकन भनेको कसम। भर्खरै नि मैले मेरो लागि केही नि मागेन, आमाको लागि मागेको।
A few moments later.
त पोखरा आएको होइन र? तेरिका, तेरिका। ल केटा हो, यस को कोले चिने को कोले चिनेन होइन। हाम्रो श्याम सर हुनुहुन्छ है, पहिला हाम्रो पोखरामै थियो, अहिले चाहिँ यतातिर रहेछ होइन। यस मान्छे चाहिँ एकदम कडा नै हो है, फेरि पोखरा हल्लाको ट्राफिक सर हो। यस चिल छ मान्छे चाहिँ, यसो कुराकानी भयो क्या अरे। अनि बिहान भर्खरै बिचरा एकजना बितेको रहेछ यहाँनिर है, त्यो स्कुटरमा भाडाको स्कुटर ल्याएर रहेछ बिचरा, लौरे रहेछ। अब दाजुभाइको हो। अनि पछाडि चाहिँ एकजना बिचरा केटाकेटी रहेछ, केटी चाहिँ अन the spot मऱ्यो भन्यो क्या अरे। अब केटा पनि अलिकति सिकिस्त कन्डिसनमा रहेछ। सो सकेसम्म ट्राभल गर्दाखेरि चाँडो त्यो स्पिड हाँक्नुभन्दा पनि सेफली, ढिलो के भन्छ अरे त्यसलाई, ढिलो हिँड बरु गन्तव्यमा पुग्यो है, त्यस्तो के छ नि, slow and steady wins the race भने जस्तो हो क्या। त्यही हो, त्यही भएर सबैजनाले स्टे राइड सेफ त्यही भन्न चाहन्छु है त। बब्बाल देखियो क्यार बाटो त यार। है यस्तैमा हो कि अनि फक हुने मुला कुदाइन्छ मान्छेले जोसमा ढ्याँ गरेर, अनि त्यो चिल गरम यार। त बाटो मात्र बने नि ठाउँ कस्तो राम्रो देखिने के, डेभलप भयो जस्तो। हुन पनि डेभलप नै हुन्छ, नहुने होइन होइन, तर कहाँ राम्रो देखिने क्या ठाउँ नै के, यस्तो चाक्लो बाटो त। यो मान्छेलाई हेलमेटको टङ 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 के कराइरहेको छ लोडो जस्तो यार। ओहो, आ टङ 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 गर्छ यार। ल म फर्स्ट टाइम यार यहाँबाट मैले माछापुच्छ्रे नोटिस गरेँ क्या, हेर न है। अँ माछापुच्छ्रे त हो। ल केटा मैले त फर्स्ट टाइम देखेँ के अरे यहाँबाट माछापुच्छ्रे यार। तिमीहरूले त देखिरहेको थियो होला होइन, मैले त फर्स्ट टाइमै नोटिस गरेको कसम। ठ्याक्कै यहाँ अँ त्यो पाहाड पछाडि छ नि चुचो, त्यो फर्स्ट टाइम देखेको यो यहाँबाट है। यहाँबाट मैले कहिले पनि नोटिस गरेको थिएन के। हेर न ल मा त्यो यो पाहाडले हल्का छेक्दो रहेछ, नत्र चाहिँ सही देख्दो रहेछ यार त। ट्रकहरूको चेकिङ चल्दै रहेछ यता फेरि। बनाडेक बनाडेक आयो, बनाडेक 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 बनाडेक। उफ। अब लेखनाथ, त्योपछि पोखरा। अनि साँच्चै मैले हामीलाई म्यापमा चाहिँ अझै 29 मिनट लाग्छ भनेर देखाएको छ, तर 29 मिनट चाहिँ कसरी लाग्छ भने मैले चाहिँ बिहाइन्ड बार्स क्याफेमा सेट गरेको छु कि लोकेसन, त्यही भएर। नत्र पोखरा त हामी छिर्यो भने नि छिरिसक्यो। अँ एन्टिक ग्यालरी सुरुमा। ओ my God, किन मलाई पफ किनिदिनु लाग्यो? ओ my God, म खान्छु ल नयाँ ल, तिमी पुरानो हो ल। म नयाँ खान्छु, तिमी पुरानो हो क्या? अँ एउटा त छ नि सुरुमै। अँ सकिनु लाग्यो मेरो पनि हो र, किनिदेऊ नि त। Thank you thank you thank you, you the best. Oh my god. ल केटा चल्दैछ। सो गाइस हामी आइसकेको छ पो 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 पोखरामा। गल्लीको केटो खायो पियो हल्लियो नाच्यो गायो पोखरामा। पोखरा आयो केटा हो। यस यहाँ यति आएपछि चाहिँ एकदमै के बल्ल the real Pokhara हो क्या। ठ्याक्क यो कटेपछि चाहिँ यो पुल छोएपछि पोखरा आयो। हुन त अघि नै सैनिकबाटै स्टार्ट भइसकेको थियो पोखरा चाहिँ होइन। यस यहाँसम्म आइसकेपछि झन् ल मा यो चाहिँ हो है जस्तो फिल हुन्छ क्या। है एकैछिनमा पुग्छ। यहाँ त अझै 19 मिनट देखाइरहेको छ यार मेरो घर पुग्न त यार यहाँबाट यार अझै। ओ my God, 19 minute त छ जस्तो लाग्थेन। अलिकति उस रहेछ कि यो के भन्छ अरे म्याप चाहिँ के हो के हो। तर म यता ए होइन यार, सुरुमा एन्टिक जानु पऱ्यो है। सुरुमा हामी एन्टिक ग्यालरी जान्छौँ भनेपछि घरभन्दा पनि सुरुमा उफ एन्टिक ग्यालरी।
ओए बवाल छ त ऊ त्यो, ओए ऊ त्यो के हो त्यो हरिफ छ त लमा। ओए कस्तो खाले हो यो टेम्पो हो के हो त्यो? उयो अगाडि हेर न,
कहाँ ऊ हाइएस्ट हो त?
हाइस होइन त्यो मिनी भ्यान हो। ए आमा होइन कि त्यो हाइस कहाँ हुने हाइस त्यो, त्यस्तो हाइसै हुँदैन। ल हेर न ल, कहाँ यो हाइस हो त नि, जे पायो त्यही। यो हाइस हो यो, यो अर्कै चिज हो, यो के हो यो?
यो किडन्याप गर्ने गाडी।
लमा म्याजिक रे टाटाको रहेछ नि त केटा यो गाडी, क्याम्पर भ्यान जस्तो है अलिअलि के। मिठो रहेछ, मिठो रहेछ यार। उफ यस्तो जाम छ यार त। हैट यता अनि उसमा चाहिँ के हो यार, यता पृथ्वी चोक, ए पृथ्वी चोक रङ्गशालामा चाहिँ गेम चलिरहेको छ क्या, टन्नै मान्छेहरू हेरिरहेको छ त। भलिबल चलेछ कि क्या हो यार। आया चाकै एउटा भयो यार। खास कम्फोर्टेबल त कम्फोर्टेबल छ ट्रामको सिट, तर धेरै बसे त दुख्दो रहेछ क्या। 3-4 दिन भयो कन्टिन्युसली राइड हानेको, चाकले त अनि दम तोलिहाल्छ नि होइन। आमा चिकन उफ जाम तर लास्ट बढेछ क्या पोखरामा यार, स्पेसल्ली यो स्कुल टाइम अनि स्कुल सुरु हुने र बिदा हुने टाइममा, किनकि अफिसहरू नै सँगै बिदा खुल्ला हुन्छ नि त। एनसेल टाइगर कप चलिरहेको रहेछ, एनसेल एक्सट्रिम। यही हो रङ्गशाला। ल हेर न यस्तो हुन्छ कि क्रेजी हुन्छ यहाँ त। अब कसरी छिर्ने यार यहाँबाट, कतिखेर निस्किने हो त। ल केटा अन्तिममा हामी आइपुग्यो एन्टिक ग्यालेरी, नेपालकै सबैभन्दा बवाल भेप र पफ पाउने ठाउँ the antique gallery. ल यताबाट स्वाट्ट छिर्नुपर्छ होइन, च्याक्क छिरेर ल्याम्म ल्याम्म पोखरामा पुरै त्यहीँ कुर्सीमा बसिरहेको छ यार। आया जरो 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 ए बा, मलाई त बत्ती मात्रै भयो हुन्छ। बल्ल कनेक्ट भइरहेको क्या, अघि त नभइरहेको रहेछ। ल ठिक छ, चल्दैछ अब घरतिर। भेपसेप लिइसकेको छ हामीले चाहिँ, कोला आइस काला खट्टा। ओ my God, oh my God. ओए 400 किलोमिटर हिँडिसकेको छ यार टोटल ट्रिप टाइम। है ए ओ सिट, आए आए ओहो फक। ल केटा फाइनली हामी घर पुग्न लागिसकेको छौँ र best part of the journey चाहिँ के हो भने चाहिँ, र घर पुगेरै भन्छु, सबसे best part of the journey चाहिँ कुन हो भने मेरो लागि मात्र होइन सबैको लागि चाहिँ best part of the journey चाहिँ म एकैछिनमा भन्छु है। Right. Fuck.
45।
Huh? खोइ भोसडी कोही छैन त यहाँ त यार। फाइनली घर आइसकेको छौँ र best part of the journey is र सक्सेसफुल जर्नी is safely घर आउनु। Yes or no? The best thing is त्यही हो। जस बाटो एकदम रमाइलो भयो, यताउता सबै रमाइलो भयो, त्यो विषयमा चाहिँ राति कुरा गरौँ ल। अनि हाम्रो टोटल ट्रिप रहेको छ 401 किलोमिटर होइन। टोटल ट्रिप भने हामीले पेट्रोल हालेपछि चाहिँ 83 किलोमिटर कभर गरिसकिरहेछ है। यस्तो छ, यस्तो छ, अनि त्यस्तै छ भनेपछि यसले चाहिँ 25 त्यस्तै के छ यार, अब छोडिदिउँ त्यो कुरा। बाइक अहिले एकछिनमा हेरौँला कस्तो छ स्थिति भनेर चाहिँ। त्यही हो, अब चाहिँ कामतिर लाग्नुपर्छ त। गाइस फाइनल्ली हल्का यत्तिकै बसिरहेको थिएँ म, झ्याउला र केही काम गर्न पनि झ्याउला, तर केटाहरू चाहिँ स्टिकर काट्दैछ के अरे। म चाहिँ अब सामान निकाल्छु। अघि नै आधी सामान त निकालिसक्यो, अलिअलि सामान मात्र बाँकी छ, यिनीहरू पनि निकालिदिउँ अनि माथि लान्छु। ओए यो डस्टबिन बनायो यार, यो यार बिचरा एकदम ठुलो काम गऱ्यो यार यसले यार। यो डस्टबिन हुन्छ यार हाम्रो यार। उहाँ गुम्डाको प्लास्टिक है। ल ठिक छ। आया ज्यान औडा दुखेछ यार, बाइक पनि धुइधाइ गर्नुपर्ने हुनेछ। सामान झिकौँ अनि कोठा गएर फ्रेस भएर आउँछु म त। फर्स्ट थिङ फर्स्ट, सुरुमा चाहिँ नुहाउनु पऱ्यो। मौसम पनि मजाको रहेछ, 3-4 दिन भएको थियो है ननुहाएको पनि। अब नुहाएर आउँछु म यार। त तेरिको लास्ट यार, नुहाएन भने त खस खस हुन्छ क्या। अच्छा एक मिठो बात हानेर हामी आइसकेका छौँ होइन। अब चाहिँ दिन बल्ल सुरु हुन्छ, सबतिर पनि एकचोटि जाँच विचार गर्नुपर्छ। हेरौँ, ओ काम धेरै छ यार, तर कसम त रामा ल केटा दादा is ready होइन, ready for the day, another day. अब बल्ल दादा फ्रेस भयो, अब चाहिँ काम गर्न सक्छ। अघि नै प्रिन्सिन हान्ने काम पनि गरेको थिएन कि मैले, तर यो ढोका खुल्ला रहेछ, उलुलु नरहेछ, दुइटै छैन। यिनीहरूले के काट्यो त नि यति बेरसम्म? काट्न त काटेछ कि ओ, यो के गरेको यार? यहाँ स्टिकर टाल्छौँ कि हामीले होइन केटा हो, उकाल्छ कि क्या कुन चाहिँ भोसडीहरूले यार। फेरि यार यस्तो नगर न केटा हो, माग दिन्छौँ होइन। देख्न सक्छ यस्तो भएछ। हेर त आमामा, यहाँ त मोटै माटो जमेछ कि, यस्तो छ है हालत चाहिँ। आमामा हेर त, ए अब एक लेन हानेपछि टल्ल। ब्रेक प्याड चाहिँ अस्ति भर्खर नयाँ हानेको मेरो रहेछ होइन। यस्तो छ कन्डिसन 3-4 दिन राइड पछिको। यही हो, अब एकछिनपछि धोएपछि हेरौँला है त। केटा बेस्ट पार्ट चाहिँ यही हो बाइकको यार, धुन चाहिँ लास्ट मजा लाग्छ क्या मलाई कसम। बेस्ट पार्ट यो हो क्या मलाई, यो फोहोरहरू च्याङ्ग हान्न कहाँ मजा लाग्छ यार, सब के तलदेखि माथिसम्म हेर्न। आमामा एकछिन अफ गर्दै भाग है, हेर त। ए आमा, ओ सिट, गाह्रो। यतापट्टि त बाइकै बाइक छ त्यही। यिनीहरूको पालो कहिले हो? अँ मनोज, पालो कहिले हो यिनीहरूको? पालो कहिले हो यो आरएक्स त जन्तुहरूको? यी बा तेरि आफ्नै बाइक हो फेरि केटा, फेरि गाह्रो छ केटा हो। अब त्यही हो फेरि डेली रुटिन, मुजी घुम्ने संसार जे सकिसक्यो, अब फेरि काम पैसा पनि सक्यो होइन, घुमेर पनि सक्यो है तेरिका। अब कामतिर लाग्नुपर्छ। आ कस्तो अल्छी लाग्छ यार। फर्स्ट थिङ फर्स्ट, हल्का प्रिन्ट सिन्ट चाहिँ दिइसकेका छौँ, अब पेट्रोल हाल्नुपर्छ। म चाहिँ पेट्रोल चाहिँ यति पनि नरहेछ भोसडी, स्टार्ट नै हुन्छ कि हुन्न भन्ने डर छ यहाँ। खै गर्दै स्टार्ट हेरौँ कसरी गर्दो रहेछ। पेट्रोलको गति हेर्न केटा। ए खोइ देखा त। ए आज चाहिँ दोकान चाँडै बन्द गऱ्यौँ होइन, किनकि के भन्छ अरे झ्याउ लागेको थियो। अनि त्यतिको मेरो भाइ बुम यस, हामी चाहिँ चल्दैछ अब क्याफे जोईतिर। आज चाहिँ अल्छी लाग्यो केही गर्नु पनि, खासै केही पनि गरिएन। क्याफे जोई, क्याफे जोई एक्लै आएछ फेरि, बथान बोकेर नआएछ एक्लै होइन। ल ठिक छ केटा, चल्दैछ अब क्याफे जोईतिर। ओइ ओइ ओइ, अलि हान्न पऱ्यो क्या, दिनदिनै एक्सिडेन्ट देख्छ यार आजभोलि त। फर्स्ट थिङ फर्स्ट, खानेकुरा खानुपर्छ, बल्ल एनर्जी आउँछ कि। अनि आज दुईजनालाई पार्टी, दुईजनाले दह्रो काम गर्यो है नहुँदाखेरि, अनि बक्चोद पनि गर्यो फेरि त। यिनीहरू त लामो गेडा जस्तो रहेछ केटा यार। त्यत्रो म चाहिँ मेनु दिएर हेर भन्दाखेरि त्यति भयो हुन्छ भनेको। म चाहिँ हेर्न केटा यहाँ यति छ होइन, यहाँ हाम्रो यति छ होइन। मगाउन चाहिँ केही नै मगाउँदैन।
मिङ भाइ मगा, हामी जान्छु, काम छ सानो।
कति जान्छु र?
आइहाल्छ, आउँछ।
खानेकुरा मिमीको आयो, भाइ आएपछि आफू जत्रो मोमो मगाएको छ यहाँ चाहिँ। अनि हाम्रो अर्को दुईजना चाहिँ काम गर्न गइहाले। आज चार चार छुट्टी भनेको।
दुईजनालाई चाहिँ यो
दुईजनालाई एउटा एउटा पिस हो। कतिवटा पिस छ? ए, तँ दुईटा, त्यो दुईटालाई एउटा एउटा। हो, सिट। ल, खाइदिस्, खाइदिस्। ए, ए, खोइ, ए, खोइ, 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 खोइ। ए, ए, खोइ, मुभ्स खोइ त्यो खुट्टावाला। अँ, हो, ए, ओए, ओए। ल केटा, चल्दैछ यार त। So guys, at last that's the end of the video. र टु बी अनेस्ट भन्नै पर्दाखेरि चाहिँ हिजो चाहिँ मैले भ्लग इन गरेन। उता ट्रिप सकिसकेपछि चाहिँ बल्ल आज बनाउने भएँ। आजको पनि रात परिसकेको छ। दिनभरि एकदमै बिजी थिएँ, रस थियो भन्नाले पहिलाको कामहरू के भन्नाले 3-4 दिनसम्म गायब भएको थियो नि त घरबाट। अनि कामै काम, कामै काम, कामै काम थियो। अनि धेरै कामहरू भयो पनि, जस राम्रो राम्रो भयो होइन, काम गरेपछि भइहाल्छ अफकोर्स होइन। अनि अर्को कुरा चाहिँ सन्चो पनि छैन भन्ने भए कस्तो शरीर आफै के मलाई चाहिँ नढाँटिकन भनेको जहिले पनि लङ ट्रिप गरेपछि कतै डुल्न गएर घर आयो भने चाहिँ यस्तै हुन्छ क्या जहिले पनि के। एक त लास्टै बोर लाग्छ होइन, मान्छेहरूसँग भेट्न पनि मन लाग्दैन, बोल्न पनि मन लाग्दैन, केही गर्न पनि मन लाग्दैन, काम नि गर्न मन लाग्दैन होइन। पहिला पहिला त गर्थेन क्या, अहिले त अब काम छ, काम त गर्नै पऱ्यो नि त अहिले त, त्यही भएर चाहिँ गरिरहेको हो। अनि त्यही हो यार, ओभरअल ट्रिपको बारेमा भन्नुपर्दाखेरि चाहिँ दामी छ है, मस्ट भिजिट बारपाक अनि हाम्रो लारपाक अनि हाम्रो गुम्डा। म चाहिँ त्यतिसम्म मात्र पुगेँ। तिनटै ठाउँ आफआफ्नो, तिनटै ठाउँको आफआफ्नो विशेषता थियो। अनि सबैभन्दा मन परेको भनेको चाहिँ त्यहाँको मान्छेहरू चाहिँ एकदम राम्रो थियो के। म कति धेरै ठाउँहरू जान्छु, धेरै जसो ठाउँमा त राम्रो राम्रै मान्छे भेट्छु, काहीँ काहीँ चाहिँ अलि लौडा लसुन जस्तो भेट्छु क्या। तर म त्यहाँ जाँदाखेरि चाहिँ एउटा पनि भेटेन त्यस्तो मान्छे जो पनि हेल्प गर्ने होइन। अनि एकदम ठिकै। अनि बेस्ट पार्ट चाहिँ के थियो भने चाहिँ यो हाम्रो बारपाक, लारपाक, गुम्डा चाहिँ एकदम सस्तो, लास्टै सस्तो थियो है, एकदम सस्तो थियो, राम्रो थियो, सस्तो थियो, एकदम एफोर्डेबल रेट जस्तो थियो कि भन्नाले अब हाम्रो बजेट ट्राभलरहरू हुन्छ नि, खै मलाई चाहिँ सस्तो लाग्यो क्या, नढाँटिकन भनेको केटा, अब तिमीलाई के कस्तो लाग्छ होइन। जस बजेट ट्राभलरहरूको लागि चाहिँ बेस्ट हो। अनि हिउँ सिउँ पनि पर्दो रहेछ, जस लक्किली हामी जाँदाखेरि चाहिँ पऱ्यो, तिमीहरू जाँदाखेरि नै परोस् होइन, दुःख पाउने तरिकाले चाहिँ नपरोस्, अलिअलि परोस् न होइन। अब हिउँ त मजा आउँछ नि, धेरै पऱ्यो भने त झ्याउै लाग्छ क्यारे, तर अलिअलि फर्स्ट टाइम देख्न, धेरै पछि देख्न, किनकि हामी म्याक्सिमम् त सिटी एरियातिरै बस्छौँ नि त, त्यही भएर त्यस्तोमा हिउँ देख्न पायो भने मजा आउँछ होइन। अनि ओभरअल भन्दाखेरि चाहिँ ठाउँ राम्रो थियो, चिटिक्क परेको थियो, मान्छे नि राम्रो थियो होइन। झ्याउ भनेको चाहिँ क्याम्पिङ स्पोट अलिक पाउनु चाहिँ गाह्रो हुँदो रहेछ होइन, त्यही हो झ्याउ भनेको चाहिँ। अनि बेस्ट पार्ट चाहिँ बारपाकको चाहिँ भात, हाम्रो साइला होटल हो कि साइली होटल, त्यो दुईटामा एउटा नाम हो, मैले बारम्बार भनेको भनेछु होइन। You guys can check it on मेरो के भन्छ अरे प्रिभियस भिडियोहरूमा चेक गर्दा हुन्छ, कहाँनिर भात खाएको थियो भने चाहिँ तिमीहरू चाहिँ बारपाक गयो भने चाहिँ नबिर्सिकन त्यहाँ गएर खानु होला होइन। एकदम वर्थ it छ, दामी छ, 10 अन 10 नै दिन्छौ के होइन, किनकि भ्यालु फर मनी पनि छ, बवाल छ कि होइन, त्यही हो। अनि सबैभन्दा यो राइडमा सबैभन्दा चित्त नबुझेको कुरा चाहिँ अब त्यही हो कि अब गोर्खा अलिकति घुम्न पाइएन, किनकि अब राति ट्राई गरेको नढाँटिकन भनेको हामी राति 2 टु 3 आवर्स जति खोजेको, क्याम्पिङ स्पोट खोजे, 2देखि 3 घन्टा जति चाहिँ खोजे, मजाले खोजे, कहाँ कहाँ खोजे हो, थाहै थिएन भीमसेन थापा मेमोरियल पार्क कता छ भनेर, त्यो पनि देखे हो राति राति होइन। अनि दुई तिनवटा स्याल पनि देखा हो, हल्का फुल्का अब प्रतीक्षालयमा पनि तर्स्या हो होइन। त्यही हो, जस घुमियो, डेन्जरै घुमियो होइन घुम्न त, तर अलिकति चित्त चाहिँ बुझेन, किनकि अब राम्रोसँग गोर्खा उस गर्न पाएन नि, तिमीहरूले पनि देखिहाल्यो नि त कसरी त्यहाँबाट तल फर्किएको थियो भनेर चाहिँ है। अनि तल फर्किँदाखेरि पनि 3 बजिसकेको थियो। अनि ओभरअल लास्टमा चाहिँ त्यहीँ बसियो नि त हामी, त्यही भएर चाहिँ जे होस् ठिक थियो होइन। त्यही हो केटा, अब अन्तिममा चाहिँ के भन्ने त नि, अब घुम्न मन लाग्यो भने घुम्न जाऊ यार, दामी छ, एकदम वर्थ it छ, जानै पर्ने हुनेछ होइन। अरू त केही छैन, अब भोलिबाट भ्लग हाल्छु क्यारे, आज चाहिँ हालिनँ, भ्लग स्लग बनाएन, आज रेस्टै थियो टोटल्ली जस्तै, टोटल्ली जस्तो उसै थियो क्यारे दबाई, टोटल्ली जस्तो रेस्टै थियो। अनि रेस्ट पनि काम पनि गरेँ, अब भोलिबाट चाहिँ भ्लग आउँछ। यति भन्दै आजलाई यति नै गर्नु पर्ला जस्तो छ। त्यही हो। अनि गोर्खाको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेक्स्ट टाइम आउँछु, माचिसको खोल गोर्खा घुम्छु होइन। पृथ्वीनारायण शाहको त्यो सुन कलरको पुत्लामा पनि फोटो खिच्छु, जस एउटा फोटो चाहिँ खिचेँ, अरू नखिचे पनि। त्यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको सयो म्याज्याक नै। Peace out.